नेपालको लाइसेन्स लिएर आएको छ, नेपालको लाइसेन्स चाहिँ 3 वर्षभन्दा पुरानो छ भने चाहिँ उसले अस्ट्रेलियाको एनएसडब्लुमा चाहिँ कन्भर्ट गर्न पाउँछ। अब के के चाहिँ कसरी जाने त भन्दाखेरि, अब पहिला कन्भर्ट गर्नुभन्दा अगाडि ड्राइभर नलेज टेस्ट दिनु पऱ्यो, जसलाई हामीले सर्ट फर्ममा डिकेटी भन्छौँ। त्यो चाहिँ अब अहिले चाहिँ सजिलोको लागि अनलाइन पनि बनाइदिएको छ, होइन, सजिलो।
अनलाइन बनाइदिएछ
अब होइन, म त त्यहीँ गएर दिन्छु भने त्यो नि पाइन्छ, आफ्नो अप्सन भइहाल्यो। त्यसपछि once he's ready, he can go for the test, physical driving test in NSW anywhere, and you can convert it.
सक्यो।
त्यति नै हो अहिले चाहिँ। अब नेपालमा खासै नचलाएको, अलिअलि मात्रै चलाएको, आँट बनाएर पास गरेको, त्यसरी भनौँ, नेपालमा त आँट छ नि त हाम्रो, होइन?
आँट छ नि त।
आँट गरेर पास गरेकोले क्लास लिँदा लिँदा होइन, लिनै पर्छ भन्छु म चाहिँ। र लिएर गएर पास हुन सजिलो छ, होइन? अब किन भन्दा त्यही हो, यहाँ पनि रुल्स रेगुलेसन सेफ्टीको कुराहरू आउँछ, अनि there is lot of hectic fine, होइन? अनि उनीहरूले क्लास लिएर गयो भने त अफकोर्स पास त भइहाल्छ।
फाइन मात्र होइन, यहाँ त डिमेरिट्स।
डिमेरिट्स।
त्यसको कुरा गरौँ न अलिकति, डिमेरिट्स।
डिमेरिट्स पोइन्ट यस्तो छ। अब यो डिमेरिट्स पोइन्टमा चाहिँ अब नेपालको लाइसेन्समा हुने, यहाँ अस्ट्रेलियन लाइसेन्समा हुने 13 पोइन्ट छ, होइन? अब 13 पोइन्ट चाहिँ दिएको हुन्छ। अब कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि, जस्तै फर इक्जाम्पल एउटा नेपाली ड्राइभर भनौँ, जसले यहाँ चलाइरहेको थियो पहिला, होइन, अहिले त अब क्याप गरिदिइसक्यो सबै कुराहरू, चलाइरहेको थियो, तर उसको पोइन्ट चाहिँ इनफ थिएन। फर इक्जाम्पल एउटा स्पिडिङमा गयो, एउटा कता गयो, 8-10 पोइन्ट गइसकेको मान्छेलाई चाहिँ कन्भर्ट गर्न गाह्रो हुन्छ फेरि। किन भन्दाखेरि उसलाई do or die situation मात्रै हुन्छ कि त उसले एक्जाममा गएर ढाके एकचोटिमा पास गरिदिनु पऱ्यो, उसले पाउँछ, लाइसेन्सै दिन्छ, तर पोइन्ट घटाएरै दिन्छ। अब
इन्टरनेसनल लाइसेन्स भयो भने रेकर्ड चाहिँ सबै राखिरहेको
राखेको हुन्छ, किनभने तिम्रो रजिस्टर भइसकेको हुन्छ तिम्रो। कि तिमीले रजिस्टर गर्नु भएन, अब रजिस्टर नगरेर त्यो रङ भइहाल्यो। रजिस्टर गरेपछि त्यो जसरी नै निकालिहाल्छ त्यो त, होइन? कतिले के भन्छ भने, जस्तो पोइन्ट गइसकेको मान्छेले चाहिँ दाइ म त फेरि स्क्रचबाट सुरु गर्छु भन्छन् कतिले। त्यो मिल्दै मिल्दैन, होइन? Until unless he wants to go on red P.
Red P.
त्यो पनि पुरानो रेकर्ड छ भने त्यो देखियो भने मान्दैन।
त्यो पोइन्टले नै भ्याउँदैन नि।
होइन?
जम्मा 4 पोइन्ट दिएको हुन्छ।
भने कहिले कहिले स्टुडेन्टले ढाँट दिन्छन्, थाहा मलाई त थाहा हुँदैन नि त नभनेसम्म त।